नमस्कार, कार्यक्रममा हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिको विषयमा विज्ञसँग कुराकानी गर्ने गर्दछौँ। आउनुहोस्, आजको बसाइमा किडनी सम्बन्धी समस्या पछिल्लो समय धेरै मानिसहरूलाई देखिएको छ, तर हाम्रो राज्य चाहिँ कहाँनिर चुकिएको छ यसलाई पत्ता लगाउनलाई या उपचार गर्नलाई या मानिसहरूलाई चाहिँ किडनी सम्बन्धी समस्याबाट जोगाउनलाई चाहिँ कहाँनिर चुकिया छ, हाम्रो उपचार पद्धतिहरू कस्ता छन्, सबैले समान रूपमा उपचार पाउने अवस्था छ कि छैन भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, हजुर, धन्यवाद।
डाक्टर साहब, अब किडनी सम्बन्धी समस्या त अब धेरैलाई छ, धेरै मान्छेहरू पनि अब अलि अवेर पनि भइसकेको अवस्था छ होइन। खासमा चाहिँ हाम्रो राज्यले चाहिँ यो विषयमा किन यसलाई अलिकति यसको उपचार अलिक सहज बनाउन नसकेको, धेरैभन्दा धेरै मान्छेहरूको चाहिँ स्क्रिन टाइममा किन गर्न नसकेको होइन। अनि अर्को भने डायलाइसिस गरिरहने ट्रेन्ड चाहिँ बढिरहेको छ कि त्यसलाई चाहिँ प्रत्यारोपण पनि त्यतातर्फ लगेर चाहिँ उनीहरूलाई छिटोभन्दा छिटो सेवा सुविधा दिन किन नसकिएको भन्ने विषयमा अलिकति कुरा गर्न चाहेँ। अर्को चाहिँ सबैभन्दा पहिला चाहिँ यो किडनी सम्बन्धी समस्या किन यति धेरै बढिरहेको छ, या यो पहिचान हुन थालेपछि बढेको या होइन साँच्चै नै समस्या बढ्दै गएको? कार्यक्रमलाई यसैबाट सुरुवात गरौँ।
धन्यवाद। किडनी सम्बन्धी समस्या बढेको त विभिन्न कारणहरू छन्। यो खाना भयो, जीवनयापन भयो, जीवनका पद्धतिहरू भए, यी सबैले गर्दाखेरि हो। हुन चाहिँ हामीले बेलैमा सुगर प्रेसरहरू कन्ट्रोल गर्न सकेनौँ या अर्को किडनीको आफ्नै रोग हुन्छ जसलाई ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ, त्यो चाहिँ पहिचान गर्न सकेनौँ, उपचार गर्न सकेनौँ भन्ने भयो। अर्को चाहिँ किडनीको स्टोनहरू जुन हुन्छन्, किडनी स्टोन अथवा मृगौलामा हुने पत्थरीहरूलाई पहिचान गर्न सकेनौँ र उपचारमा लान सकेनौँ भन्ने हुने कुराहरू भए। यिनै चार पाँचवटा चिजलाई हामीले एड्रेस गर्न सक्यो हुन्छ र टाइमली एड्रेस गरेर यसलाई टाइमली कन्ट्रोल गर्न सक्यौँ भने त किडनीका जुन रोग जति किडनीका बिरामीहरू अलिकति कम गर्न सक्छौँ। अब बुझाइ के छ भने किडनीको रोग भन्ने बित्तिकै हामीले यो डायलाइसिस मात्रै गर्ने या किडनीको रोग भन्ने बित्तिकै यही प्रत्यारोपण गर्ने मात्रै बुझ्छौँ। यी बिरामी भनेका end stage renal disease ESRD भनेको किडनीको रोगको समस्याको अन्तिम चरणमा छन् यिनीहरू भने जस्तो हो। तर योभन्दा पनि बाहिरका रोगहरू छन् किडनीका, जुन रोगलाई पहिले नै पहिचान गरेर त्यसलाई उपचार गर्न पाइयो भने बिरामी चाहिँ यो इन्ड स्टेज रेनल डिजिज जहाँ चाहिँ बिरामीलाई आइदर डायलाइसिस चाहिन्छ अथवा प्रत्यारोपण चाहिन्छ, त्यो दुईवटा चिजसम्म नपुग्नको लागि सहयोग गर्छ। तर त्यो भएको हुनाले हामीले पहिले नै पहिचान गर्नुपर्ने हुन्छ त्यस्ता रोगहरू।
डाक्टर साहब, यहाँले भन्नुभयो कि यो किडनी रोग लागिसक्नुभन्दा अगाडिका धेरै पाटाहरू छन् भन्नुभयो होइन। जस्तो कुन रोग लाग्यो भने चाहिँ त्यसले पछि किडनीलाई पनि असर गर्न सक्ने खालका रोगहरू छ?
सुगरले सुरुको स्टेजमा छोयो कुनै मान्छेको, भनौँ न सुगर भएको बिरामीको पिसाबमा प्रोटिन देखियो भने त्यसलाई नै हामीले किडनीको रोगै भन्छौँ। प्रेसरले छोयो, प्रोटिन मात्रै देखियो, क्रियाटिनिन भन्ने जुन तपाईँहरूले बुझ्नुहुन्छ त्यो बढ्नु त अन्तिम चरणमा पछि गएर किडनीले कामै गर्न नसक्ने अवस्थामा बल्ल क्रियाटिनिन बढ्न जाने हो, नत्र भने त यो पिसाबबाट प्रोटिन देखिन थाले यी रोगहरूमा भने तिनी नै किडनीका रोग हुन्। अथवा सुगर प्रेसर होइन, अरू नै किडनीकै कारणले अटो इम्युन डिजिज भन्छौँ, जुन चाहिँ अरू अरू चिजले गर्दाखेरि किडनी बिग्रेका त्यो पनि किडनीकै रोग हुन्। अथवा स्टोन भयो किडनीमा, त्यसले पिसाब आउने बाटो रोक्यो अथवा पिसाब बन्न बन्द गर्यो, त्यो पनि किडनीकै रोग हो। यी रोगहरूलाई सही टाइममा पहिचान गऱ्यौँ भने कमसेकम बिरामीलाई आफ्नो किडनीले बाँच्न पाउँछन्, उनलाई प्रत्यारोपण गर्नु पर्दैन या डायलाइसिसमा लानु पर्दैन भन्ने कुरा हो। अहिले हामीले बुझ्दाखेरि चाहिँ सधैँ फेरि पनि भन्छु म चाहिँ किडनीको पेसेन्ट भनेर बुझ्दाखेरि के बुझ्छौँ भने त्यो पेसेन्ट डायलाइसिसमा छ अथवा ट्रान्सप्लान्टको लागि गर्छ भन्ने हुन्छ। तर त्यो होइन कि किडनीको पेसेन्ट पहिले नै हुन्छन्, तिनलाई सही टाइममा पहिचान गर्नु पऱ्यो, उपचार गर्नु पऱ्यो र त्यो डायलाइसिस या ट्रान्सप्लान्टसम्म चाहिँ नपुग्नु पऱ्यो, पुग्नलाई चाहिँ अलिकति ढिला गर्ने अथवा पुग्नै नपर्ने अवस्थामा लिएर आउनु पऱ्यो।
धेरैको चाहिँ अब पिसाबबाट प्रोटिन गएपछि किडनीको समस्या सुरु हुन्छ। अब पहिलो स्टेज चाहिँ त्यो मानिन्छ भनिन्छ होइन डाक्टर साहब।
पहिलो स्टेज
अब जचाइरहने मान्छेहरूलाई किन हाम्रो नेपालीको बानी कस्तो छ भने रोगले नच्यापिसकेसम्म हामी चाहिँ उपचार गर्न जाँदैनौँ, हाम्रो बानी नै त्यस्तो छ भने एउटा सामान्य मान्छेले चाहिँ मेरो पिसाबमा प्रोटिनको मात्रा गइरहेछ भनेर थाहा पाउनलाई त्यस्ता कुनै पिसाबको रङबाट कसरी थाहा पाउन सकिन्छ डाक्टर साहब?
जाँदैन हो। पिसाबको रङबाट त होइन, पिसाब फेर्दाखेरि जुन किसिमको फिज निस्किन्छ नि पिसाबमा, पिसाब फेर्दाखेरि आफूले नै विचार गर्ने पिसाबमा फिज आएको छ कि छैन, पिसाबको मात्रा कम भएको छ कि, हातखुट्टा सुनिएको छ कि छैन, प्रेसर तलमाथि भएको छ कि छैन, यी चिजहरू हेर्न सकिन्छ हामीले आफैले पनि घरमा पनि।
अर्को कुरा सर्टेन एजपछि 40-50 वर्षपछि कमसेकम वर्षमा एकचोटि एउटा पिसाबको मात्रै जाँच गरिदिनु भयो भने हुन्छ। अर्को कुरा यी जुन सुगर प्रेसर भएका बिरामीहरूले कमसेकम वर्षको एकचोटि पिसाबको जाँच गरिदिनु भए पनि देखिन्छ। राज्यले किडनीको बिरामीमाथि धेरै नै लगानी गरेको छ। यति धेरै लगानी राज्यले अरू बिरामीमाथि गरेको छैन। हामीले बुझ्नुपर्छ यो कुरा चाहिँ। राज्यले जति एउटै रोगमाथि एकदम धेरै लगानी गरेको छ, तर त्यसको कतिको हामीले आउटकम पायौँ भन्ने कुरा हो। तर त्यो भएको हुनाले राज्यले यत्रो ठुलो लगानी गरेको हुनाले नै किडनीका बिरामीहरूले डायलाइसिस फ्रीमा गरेर या ट्रान्सप्लान्टमा जुन किसिमको राज्यले अलिकति सहुलियत दिएको छ, त्यसले गर्दा ट्रान्सप्लान्टको बिरामीहरूले सहुलियत पाएका छन्। अर्को कुरा भर्खरै किडनी बिग्रियो त्यसको उपचार गर है भनेर राज्यले फेरि AKI पनि अक्युट किडनी इन्जुरी भन्छौँ, जुन भर्खरै किडनी बिग्रियो हामीले उपचार गऱ्यौँ भने त्यो किडनी फर्किन सक्छ, त्यस्ता बिरामीहरूलाई पनि राज्यले सहुलियत दिएको छ। त्यो भएर राज्यले चाहिँ सहुलियत दिएन भनेर हामीले भन्न सक्दैनौँ, तर त्यो सहुलियत सही ठाउँमा उपयोग भयो कि भएन एउटा कुरा, र त्यो सहुलियत चाहिँ अलिकति कतै कतै मिसयुज भयो कि भएन, र त्यो सहुलियतको आउटकम कतिको भयो भनेर हामीले हेर्नुपर्ने हुन्छ।
हामीले चाहिँ सुन्दै आएको छौँ डायलिसिस गर्नलाई चाहिँ राज्यले दिइरहेछ। हाम्रो एउटा राम्रो चाहिँ पछि के छ भने प्रत्येक ओडामा होइन, ओडा ओडामा स्वास्थ्य चौकीहरू पनि राखिएको छ। यदि हामीले त्यो ठाउँमा नै यो किडनी सम्बन्धी पिसाब मात्र जाँचे पनि थाहा हुने कुराहरू छन्, त्यसलाई मात्र गर्न सकिएको अवस्थामा त त्यो अवस्थासम्म पुग्न सकिँदैन होला नि त, होइन डाक्टर साहब?
सकिन्छ, तर हामीले त्यो चाहिँ क्याम्पेनै चलाउनु पर्ने हुन्छ। यो कस्तो भएको थियो भने 2 वर्ष अगाडि नेपाल मेडिसिटीको नेफ्रोलोजी डिपार्टमेन्ट, हाम्रो डिपार्टमेन्ट र एउटा नेसनल किडनी सेन्टर छ र मृगौला बचाउ अभियान थियो, डाक्टर ऋषि कुमार काफ्ले सरको अन्डरमा जुन नेतृत्वमा भएको जुन अर्गनाइजेसनहरू छन्, यी अर्गनाइजेसनहरूसँग चाहिँ हामीले ललितपुर महानगरपालिकासँग टाइअप गरेर ललितपुरका धेरै वडामा हामीले चाहिँ यो स्क्रिनिङ गऱ्यौँ। कति धेरैलाई चाहिँ हामीले प्रोटिन गएको छ भनेर निकाल्यौँ पनि। तर त्यसलाई चाहिँ हामीले के गर्यौँ भने त्यहाँका स्वास्थ्यकर्मी जुन छन्, ती भाइ बहिनीहरू जुन चाहिँ ग्राउन्ड लेभलमा काम गर्छन्, तिनीहरूलाई चाहिँ हामीले एउटा फर्मेट तयार गरिदियौँ, पिसाबको जाँच गर्न सिकायौँ, कमसेकम प्रेसर लिइदियो या सुगर लिइदियो भन्यौँ, र जसको चाहिँ डाउटफुल रिपोर्टहरू आयो जो चाहिँ है यसको किडनी बिग्रिन सक्छ कि भन्यो, अनि त्यसलाई हामीले फेरि रिस्क्रिनिङ गऱ्यौँ, त्यसरी निकालेका छौँ। त्यो र हामीले चाहिँ अहिले राज्यका सबै वडामा चाहिँ पिसाबको कमसेकम जाँच हुन्छ भने पनि त्यो जाँच गरेर नजिकैको स्वास्थ्य चौकी हस्पिटलसम्म त पुर्याइदियो भने पनि धेरै बिरामीको उद्धार हुन्छ। त्यसरी चाहिँ हामीले चाँडै नै पहिचान गर्न सक्छौँ। त्यो भएको हुनाले हामी कतै न कतै त्यो चिजमा त चुकेका छौँ। कमसेकम जनमानसमा हामीले भन्न सकेका छैनौँ कि एकचोटि कमसेकम पिसाबको चाहिँ जाँच गरिदिनु होला भनेर।
एउटा स्वस्थ मान्छेले अब लागिसकेपछि एउटा सर्टेन एज पछाडि गर्ने त छुट्टै छ होइन, तर सुरुमा नै एउटा स्वस्थ भन्नु एउटा सामान्य मान्छेले चाहिँ हामीले कति टाइममा चाहिँ हाम्रो पिसाबहरू चाहिँ टेस्ट गरिरहनुपर्छ डाक्टर साहब?
लागेको बिरामीको त हाम्रो एउटा प्रेसक्रिप्सनमा लेखेको हुन्छौँ, कति गर्ने भनेर लेखेकै हुन्छौँ, तर नलागेको पेसेन्टलाई चाहिँ कमसेकम वर्षको एकचोटि चाहिँ पिसाबको मात्रै जाँच गरिदिनुहोस् भन्छौँ।
छुट्टै भइहाल्यो। ए अर्को युरिक एसिड हुनेहरूलाई पनि पछि किडनीमा समस्या देखिने या किडनी बिगार्छ युरिक एसिडले भनिन्छ, यो कसरी बिगार्छ, के छ यिनीहरूको एकअर्कामा यिनीहरूको सम्बन्ध, त्यसको बारेमा पनि बताइदिनु।
हुनसक्छ। युरिक एसिडको आफ्नै क्रिस्टल भन्छौँ। युरिक एसिडको हकमा चाहिँ युरिक एसिडको एउटा क्रिस्टल हुन्छ, युरिक एसिड क्रिस्टल भन्छौँ हामीले। त्यो क्रिस्टल गएर किडनीमा बसेर त्यसले असर गर्न सक्छ। त्यो भएको हुनाले युरिक एसिड कन्ट्रोल पनि अर्को पाटो हो, किडनीलाई नबिग्रोस् भनेर। तर एकदम धेरै चाहिँ हुँदैन यसमा, एकदम धेरै हामी अक्सर गरेर हामी युरिक एसिड हेर्छौँ। युरिक एसिड यदि नर्मलभन्दा बढी छ भने चाहिँ कुनै त्यो त हामी मेडिसिन दिन्छौँ या बिरामीलाई चाहिँ युरिक एसिड नबढ्नको अरू कुराहरू अपनाउनको लागि भन्छौँ, पानी प्रशस्त खाने या प्रोटिन कम गर्ने या के गर्ने, त्यो चिजहरू हामी भन्छौँ भन्न चाहिँ। तर युरिक एसिडको आफ्नै क्रिस्टल हुन्छ, त्यसले पनि किडनीलाई बिगार्न सक्छ, त्यसलाई पनि कन्ट्रोल चाहिँ गर्नुपर्छ।
हाम्रो किडनी चाहिँ एक्कासी नै बिग्रिने त होइन, होइन? पहिला त्यस्तै नै हुन
हुनसक्छ, त्यस्तो पनि हुनसक्छ। किडनी एक्कासी बिग्रिन सक्छ। कुनै कुनै डिजिजहरू जस्तो शरीरमा इन्फेक्सन भयो, हजुर, पिसाब आउने बाटो बन्द भयो, अहिले भर्खरै एउटा बिरामी भर्ना भएको छ मेडिसिटीमै हाम्रै अन्डरमा, उसको बिचरा लडेर घाउ चोटपटक लागेर जुन मासुमा चोट लागेर मसल इन्जुरी भएर त्यहाँबाट एउटा मायोग्लोबिन भन्ने निस्क्यो र त्यसले चाहिँ किडनी बिगाऱ्यो, अहिले पिसाबै छैन बिचरा, 32 वर्षको केटा मान्छे हुन्छ।
कुन त्यो चाहिँ कुन कारण?
त्यस्तो हुनसक्छ, सडनली किडनी बिग्रियो, त्यसलाई चाहिँ हामीले अक्युट किडनी इन्जुरी भनेको अहिले भर्खरै किडनी बिग्रियो, तर त्यो किडनी हामीले अहिले डायलाइसिस गरिरहेको छौँ ती पेसेन्टहरूलाई, तर ती पेसेन्ट भविष्यमा चाहिँ फेरि आफ्नै पिसाब हुने, किडनी नर्मल हुने चान्स चाहिँ हुन्छ फेरि। त्यस्तो बिरामीलाई हामीले अक्युट किडनी इन्जुरी हुन्छ, अहिले भर्खरै नै बिग्रिन सक्छ। र अर्को चाहिँ क्रोनिक किडनी डिजिज भन्छौँ, त्यो भनेको चाहिँ लामो समय लाएर एटलिस्ट 3 महिनाभन्दा बढी लाएर किडनी बिग्रेको, सुगर प्रेसर भएको, त्यो ब्याकग्राउन्डमा कुनै कुनै डिजिज भएको र किडनीको साइज पनि कम भएर गएको, किडनीले गर्दा रगतको मात्रा कम हुने, क्रियाटिनिन 3 महिनाभन्दा बढी बढ्ने, पिसाबमा प्रोटिन 3 महिनाभन्दा बढी जाने, पिसाबमा रगत देखिने, ब्लड प्रेसर हाई हुने, यस्तो बिरामीहरूलाई हामीले क्रोनिक किडनी डिजिज भन्छौँ। यी क्रोनिक किडनी डिजिजको हामीले खालि धान्ने मात्रै हो, यिनको पूर्ण उपचार चाहिँ हुँदैन। र यो क्रोनिक किडनी डिजिजको पनि स्टेज हुन्छ, 1 2 3 4 5 हुन्छ। 5 स्टेजको पनि दुईवटा स्टेज गर्छौँ हामीले, एउटा डायलिसिस गर्नुपर्ने, एउटा डायलिसिस गर्नु नपर्ने भन्छौँ। डायलिसिस गर्नुपर्ने स्टेजको बिरामीलाई मात्र समाजले के सोध्छ भने ओहो यो त मृगौलाको रोगी हो भन्ने सोध्छ, तर त्योभन्दा अगाडिका हेर्नु न, त्यत्रो 1 स्टेज 2 स्टेज 3 स्टेज, 3 को नि एरपी छ, 4 स्टेज, 5 को पनि डायलिसिस नन डायलिसिस स्टेज, यत्रो स्टेज पार गरेर बल्ल हजुरहरूले जुन बुझ्ने किडनीको रोगी हो त्यहाँ आइपुगेको हुन्छ। हामीले त्यो माथि नै रोक्न अलि सक्दैनौँ।
अहिले के छ भने पेन किलरहरू जुन खायो भने चाहिँ किडनीलाई डाइरेक्ट असर गर्छ भनिन्छ डाक्टर साहब होइन।
हो हो
हाम्रो नेपालको कस्तो ट्रेन्ड छ भने मेडिकलबाट जे पनि किन्न पाइन्छ, त्यो कुनै डाक्टरको प्रेसक्रिप्सन पनि चाहिँदैन होइन, बिरामीहरू फेरि त्यत्तिकै छन्।
छैन हो,
तर कुन चाहिँ पेन किलर हाम्रो लागि साँच्चै खान योग्य छ या छैन डाक्टर साहब?
डाक्टरहरूले नै भनेर खानुभयो, उहाँहरूले लेखेर खानुभयो, प्रेसक्रिप्सनमा खानुभयो भने अलिकति सेफ साइड भइयो, किन उहाँहरू त फेरि अलर्ट पनि हुनुहुन्छ। मैले मेरो पेसेन्टलाई पेन किलर दिएँ भनेपछि उहाँले टाइम टु टाइम चेक गर्दै नै जानुहुन्छ र त्यो किडनी बिग्रन थाल्यो, त्यो पेन किलरले किडनीलाई छुन थाल्यो भने त्यो बन्द पनि गर्नुहोला। तर डाक्टरको निगरानी बिनै जुन पेन किलर खान्छौँ, जस्तो हामीले प्रायः जसो बिरामी त्यही भेट्छौँ, डाक्टरको निगरानी बिनै जसले पेन किलर खाइरहेको हुन्छ, लामो समय पेन किलर खाएको हुन्छ, त्यसले गर्दा किडनी बिग्रेको हुन्छ, त्यो चाहिँ हामी भेट्छौँ। त्यसरी
जस्तो हामीले एउटा बिरामी त्यस्तै कुराहरू पनि आउँछन् होइन, त्यो बेला बेलामा चाहिँ एकचोटि मात्रै पेन किलर खाएको तर मेरो किडनी ड्यामेज हो भने
हुनसक्छ, त्यस्तो बिरामी पनि छन् हामीसँग, एकदम रियर हुन्छ तर त्यस्तो बिरामी पनि छन्,
हाम्रो खानपानले पनि हुन्छ डाक्टर साहब, मासुको परिकारहरू धेरै खानेहरूलाई पनि किडनीको समस्या देखिया छ भने
हुनसक्छ। माछा अब यस्तो छ हजुर, हामीले खानाको मात्रामा त प्रोटिन मिलाउनु पऱ्यो, कार्बोहाइड्रेट मिलाउनु पऱ्यो, फ्याट मिलाउनु पऱ्यो, नुनको मात्रा कति खाने, चिनी कति खाने, यी सबै चिज, पानी कति खाने हुन्छ। हामी विशेष गरेर पानीमा अलिक बढी जोड दिन्छौँ। पानी एकैचोटि धेरै खाने होइन कि त्यसलाई डिभाइडेड गरेर मान्छे रिहाइड्रेट भइराख्नुपर्ने हुन्छ, हाइड्रेसन मेन्टेन गर्ने भन्छौँ, जुन चाहिँ शरीरमा पानीको मात्रा कन्टिन्युस एकै नासको होस् भन्ने हुन्छ, त्यो हो। एटलिस्ट 8 ग्लास पानी भनेर एउटा थ्योरी नै छ, त्यसरी हामी पिउनुहोस् भन्छौँ। त्यसले गर्दाखेरि कि किडनीमा पानीको कमी हुन गयो भने रगतको जुन भोल्युम हुन्छ नि, ब्लडको भोल्युम कम हुन्छ, त्यसले गर्दा किडनीमा जाने ब्लड पनि कम हुनुहुन्छ, त्यसले गर्दाखेरि किडनी बिग्रन सक्छ भन्छौँ हामीले, प्री रेनल भन्ने हुन्छ, त्यस्तो हुन्छ। तर आफूलाई हाइड्रेटेड गरिराख्ने, पेन किलरहरू खानु पऱ्यो भने डाक्टरको सरसल्लाहमा मात्रै खाने, कुनै पनि किडनी बिग्रिने औषधिहरू नखाने, र किडनी बिग्रेको छ भने चाहिँ कहीँ गएर भन्दाखेरि कसैले उपचार गर्दाखेरि ल है बाबु मेरो चाहिँ किडनी बिग्रेको छ, फर्दर नबिग्रिने औषधि दिनुहोस् है भनेर भन्नुपर्ने हुन्छ। त्यस्ता औषधिहरू एन्टिबायोटिकहरू हुन्छ, त्यो अभोइड गर्नुपर्ने हुन्छ। यति मात्रै गर्न सक्यो भने धेरै लामो समय चाहिँ किडनी बचाउन सकिन्छ।
हामीलाई त थाहा हुँदैन होइन, हजुरहरूलाई थाहा हुन्छ कुन स्टेजमा छ यो किडनीको समस्या भन्ने, कुन स्टेजसम्मको लागि चाहिँ हामीले औषधिबाट मात्र पनि निको गराउन सक्छौँ डाक्टर साहब?
यस्तो हुँदैन हजुर, यो फर्स्ट स्टेज सेकेन्ड स्टेज हुँदाखेरि नै हामीले कन्ट्रोल गर्ने कोसिस गर्नु पऱ्यो एउटा चाहिँ। अर्को कुरा अब यस्तो हुन्छ कि फर्स्ट स्टेज भनेको किडनीले सयमा त भन्दैन, हामीले 90भन्दा बढी काम गर्यो भनेको किडनीले नर्मलै काम गरेको छ, तर किडनीमा के भयो, पिसाबमा 3 महिनाभन्दा बढी प्रोटिन देखियो, 3 महिनाभन्दा बढी रगत देखियो, हेमाचुरिया प्रोटिन युरिया भन्छौँ, त्यस्तो देखियो भने हामीले त्यो स्टेज 1 भन्छौँ। किडनीले 60देखि 89सम्म काम गर्यो स्टेज 2 भयो, किडनीले 30देखि 59सम्म काम गर्यो स्टेज 3 भयो, किडनीले 15देखि 29सम्म काम गर्यो स्टेज 4 भयो। अब किडनीले 15भन्दा कम काम गर्यो है भनेपछि स्टेज 5 भयो, त्यो end stage renal disease ESRD अथवा ESKD भन्छ, इन स्टेज किडनी डिजिज पनि भन्छौँ, त्यहाँ पुग्यो है भन्ने हो। त्यो भएपछि जब स्टेज 4बाट स्टेज 5तिर लाग्न थाल्छ अनि हामीले बिस्तारै त्यो बिरामीलाई डायलाइसिसमा प्रिपरेसन गर्छौँ या ट्रान्सप्लान्टको प्रिपरेसन गर्दै जान्छौँ। 5Dमा पुगिसकेपछि आइदर डायलाइसिस गर्नु पऱ्यो या त ट्रान्सप्लान्ट गर्नु पऱ्यो, त्यो हुन्छ। त्यो भएर किडनीको कुन स्टेजमा हामीले औषधि खाने यताउता भन्ने हुँदैन। यदि त्यो स्टेजमा कुनै स्टेजमा गइसक्यो भने चाहिँ डाक्टरको सल्लाह लिएर तुरन्त जे जे गर्नुपर्ने, जुन जुन मेडिकेसन खानुपर्ने या कुनै चिज प्रवेश गर्नुपर्ने हो कि अथवा लाइफस्टाइल मोडिफाई गर्नुपर्ने हो कि स्मोकिङ सेसेसन गर्ने हो कि अल्कोहल नखाने हो कि, यो सबै चिजहरू हामीले तुरन्त अपनाउनु पर्ने हुन्छ।
धेरै बिरामीहरूको डायलाइसिस नै गरेर राखिन्छ होइन डाक्टर साहब?
हो,
त्यो चाहिँ उहाँहरूको प्रत्यारोपण गर्नलाई डोनर नमिलेर हो या हाम्रो जुन सरकारी प्रक्रियाहरू हुन्छन्, सरकारले तोकेका कुराहरू त्यो झन्झटिलो भएर हो या हामीसँग पर्याप्त इक्विपमेन्ट नभएर हो या उहाँहरूले अफोर्ड गर्न नसकेर किन यो चाहिँ धेरैलाई चाहिँ डायलाइसिस गराइन्छ?
डायलाइसिस गर्ने त अब हाम्रो फ्रीमा डायलाइसिस भइरहेकै छ। अब कहिलेकाहीँ गभर्मेन्टको तर्फबाट निजी अस्पतालहरूमा जहाँ चाहिँ डायलाइसिस सर्भिस दिइरहेका छन् भुक्तानी नभएको हुनाले कहिलेकाहीँ अलिकति अप्ठ्यारो सिचुएसनहरू भइरहेको छ, सायद त्यो भुक्तानीको प्रोसेस पनि गइसक्यो होला अब चाहिँ जहाँसम्म लाग्छ।
हाम्रो मेडिसिटीमा पनि डायलासिस फ्री नै छ, तर फ्रीको कोटा पनि छ, त्यहाँ गरिरहेको छ, अलमोस्ट सबैले डायलासिस फ्रीमै हुन्छ, त्यो चाहिँ त्यस्तो छ। अब प्राइभेट हस्पिटलमा र सरकारी अस्पतालमा गएर प्रत्यारोपण त हुन्छ, विशेष गरी एकदम भोल्युममा प्रत्यारोपण हुने अस्पतालहरू यदि म रङ छैन भने चाहिँ टिचिङ हस्पिटल भयो, भक्तपुरको के अरे शहीद दर्शक प्रत्यारोपण केन्द्र भयो, अर्को चाहिँ हाम्रो वीर अस्पताल भयो र मेडिसिटी अहिले सायद प्राइभेटमा सायद सबभन्दा धेरै मेडिसिटीमा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, त्यो छ। तर प्रत्यारोपणमा चाहिँ हो यो दुई तिनवटा कुरा छन्। एउटा त मेजर इस्यु चाहिँ हाम्रो डोनरै छ, डोनर पाउँदैनन्, डोनर पाउँदा पनि उनीहरूको म्याच हुँदैन, फेरि एउटा ब्लड ग्रुप म्याच हुनु पऱ्यो, ब्लड ग्रुपभित्रको कुराहरू पनि म्याच हुनुपर्ने हुन्छ र डोनरको पनि फेरि डोनर पनि फिट हुनु पऱ्यो। फेरि तपाईँले पाउनुभयो डोनरलाई नै कहिलेकाहीँ किडनीको प्रब्लम, एकचोटि त भर्खरै हामीले क्यान्सर पत्ता लगायौँ, क्यान्सरको उपचार गऱ्यो बिचरा, त्यस्तो हुन्छ, त्यो चिजहरू छन्। अब विदेशमा डोनरको अलिक कम, यो युरोप र अमेरिकातिर या हङकङतिर हेर्नुभयो भने डोनरको अलिक कम प्रब्लम हुन्छ, किनभने उनीहरूले ब्रेन डेथ जुन भएको हुन्छ त्यो ब्रेन डेथ भएको बिरामीलाई डोनर बनाउँछन् र ब्रेन डेथ भएको कति देशमा त ब्रेन डेथ भइसकेको बिरामी चाहिँ ओनरसिप चाहिँ गभर्मेन्टले लिन्छ, राज्यले ओनरसिप लिएपछि अनि त्यो ब्रेन डेथ भएको बिरामीको चेक गर्छौँ, चेक गरेपछि हाम्रो पनि रेजिस्ट्री मेन्टेन भएको छ नेपालमा पनि ठुलो धेरै नै अगाडि बढेको छ, त्यसलाई पछाडि फर्कनु पर्ने छैन। भक्तपुरमा त्यसको सेन्टर एउटा छ, अहिले चाहिँ सार्ने भन्ने कुरा भइरहेको छ र अर्को चाहिँ टिचिङ हस्पिटलले पनि एकदम ठुलो इनिसिएसन लिएको छ र हामीले चाहिँ प्राइभेटबाट हामीले एकदम ठुलो इनिसिएसन लिइरहेको छौँ। त्यो चाहिँ ब्रेन डेथ चाहिँ यता लिएर आउने, ब्रेन डेथलाई अझै राम्रोसँग प्रमोट गर्ने भनेर। अब वर्षमा झन्डै झन्डै 1000-1200 जनाको ब्रेन डेथ हुन्छ भने त कमसेकम भनौँ न 1000 जनाको ब्रेन डेथबाट हामीले किडनी निकाल्न पायौँ भने त 2000 जनाको उद्धार भयो। बिचरा कसैको छोराछोरी मरेर त्यसको किडनी निकालेर अर्कोलाई हाल्ने हो, त्यो सोच्दा त त्यो एकदम नराम्रो सोचिन्छ। तर पनि कस्तो हुन्छ भने ब्रेन डेथ भइसकेपछि त्यो मान्छे चाहिँ मरे नै हो, त्यो मरेर बिचरा उसको जुन किडनी जलेर जान्छ, त्यो जलेर जाने किडनी या जलेर जाने मृगौला, लिभर, आँखा अथवा मुटु, यो सबैलाई अर्को मान्छेलाई दिन पाइयो भने त अर्को मान्छे त बाँच्ने भयो नि त। त्यो भएको हुनाले ब्रेन डेथको चाहिँ हामीले अलिकति एडभोकेट गर्न बाँकी छ। र हाम्रो भर्खरै दुईवटा मात्रै सिम्पोजियम भयो, मेडिसिटीमा 6 दिनको एउटा वर्कसप भयो र नेपाल सोसाइटी अफ नेफ्रोलोजी सहित गरेर प्रोफेसर दिव्या सिंह शाहको एउटा लिडमा चाहिँ भर्खरै अर्को एउटा ब्रेन डेथको वर्कसप जस्तो वान डे सिम्पोजियम जस्तो पनि भयो। त्यो चिजहरूले गर्दाखेरि हामीले त्यता नै प्रमोट गर्न पायो भने चाहिँ यो जुन ग्याप छ नि, जुन डायलाइसिस र ट्रान्सप्लान्टको ग्याप चाहिँ हामीले अलिकति थोरै भए पनि पुर्न पाउँछौँ। तर यो चाहिँ हामीले सोसाइटीमा लिएर जानुपर्ने हुन्छ। ब्रेन डेथ अहिले डाक्टरहरूले पनि बुझिसकेको अवस्था छ, प्राइभेट हस्पिटलहरूले पनि बुझिसकेको अवस्था छ, त्यसलाई अलिकति फर्मुलेसन गर्नु बाँकी छ। त्यसलाई कसरी सबै प्राइभेट हस्पिटल या गभर्मेन्ट हस्पिटलहरूलाई ओनरसिप दिनु पर्यो, उहाँहरूलाई ल है ब्रेन डेथ भयो कुनै बिरामीलाई भने म यो पेसेन्टको यहाँ इन्फर्म गर्छु, त्यहाँबाट मान्छेहरू आउँछन्, उहाँहरूलाई काउन्सिलिङ गर्छन्, कुनै फ्यामिली त रेडी पनि हुनसक्छ, दिन्छु ल पनि भइहाल्यो भनेर। त्यो चाहिँ हामीले यसरी किडनी हार्भेस्ट गर्छौँ, किडनी निकाल्छौँ र यो मान्छेलाई ट्रान्सप्लान्ट गर्छौँ भन्ने हुन्छ। तर एउटा कुरा समाजले के बुझ्नु पऱ्यो भने त्यो किडनी कहीँ बिक्री हुँदैन, नम्बर 1। नम्बर 2 बुझ्नै पर्ने कुरा हो यो, सरकारी संयन्त्रको सम्पूर्ण नियन्त्रण, सरकारी डाटा रेजिस्ट्री हुन्छ, रेजिस्ट्रीको सम्पूर्ण नियन्त्रण हुन्छ। प्राइभेटमा गरोस् त्यसले या सरकारी अस्पतालमा गरोस्, त्यो हुँदैन। उसले कसैले चाहेर त्यो ब्रेन डेथ भएको किडनी पाउँदैन। त्यसको एउटा के हुन्छ भने रेजिस्ट्रीमा हामीले स्कोर हुन्छ, त्यो कति वर्षको मान्छे हो, कोसँग राम्रोसँग म्याच हुन्छ, मेल हो कि फिमेल हो, डायलाइसिस पछि कति, सबैको एउटा एउटा नम्बर हुन्छ। त्यो नम्बर अनुसार सबभन्दा धेरै स्कोर जसको आउँछ, सबभन्दा नजिकबाट जो म्याच हुन्छ त्यसलाई मात्रै हामीले के गर्छौँ, ट्रान्सप्लान्ट यो चाहिँ फिट छ है भन्छौँ। त्यो तरिकाले जाने हो र कसलाई दियो अथवा कसबाट लियो कसैलाई थाहा पनि हुँदैन। त्यो भएर म चाहिँ फेरि पनि समाजलाई भन्छु, यदि हामीले यी सबै अर्गान जति पनि स्कार्सिटी छ नि, यो ट्रान्सप्लान्ट गर्ने अर्गानहरूको स्कार्सिटी, जहाँ लिभरको स्कार्सिटी छ या आँखाको होला, हार्टको या किडनीको जति छ, यो सबै स्कार्सिटी हामीले ब्रेन डेथबाट ल्याउन सक्छौँ। तर यसको लागि के हुनुपर्छ भन्दा हामी अलिकति सजग हुनुपर्छ, यसको एजुकेसन दिनुपऱ्यो, गभर्मेन्टले चाहिँ पब्लिक एजुकेसन दिनुपऱ्यो, आइदर स्कुल लेभलमा या कलेज लेभलमा या कोही सोसाइटी लेभलमा चाहिँ गभर्मेन्ट थ्रु नै हामी जानुपर्ने हुन्छ। त्यसले चाहिँ अलिकति एजुकेसन दिन सक्यौँ र अवेरनेस बढाउन सक्यौँ भने चाहिँ हामीले जसरी युरोप अमेरिकामा ब्रेन डेथ भएको बिरामीबाट अर्गान हार्भेस्ट गर्छौँ, त्यसरी नै नेपालमा पनि गर्न सक्छौँ।
त्यो प्रोसेस चाहिँ जस्तो गरिया छ कि छैन होइन?
छ, आजसम्म भएछ हजुर, भइसकेको छ 5-6 जनाको
अर्गान डोनेट त नेपालमा पनि अहिले सुरु भइसक्यो। अनि यो विषयमा चाहिँ सरकारसँग बेला बेला होइन, हजुरहरू त विज्ञ हुनुहुन्छ, त्यही सम्बन्धी नै कार्य गरिरहनु भएको छ, सरकारसँग चाहिँ यो गर्न सकिन्छ भनेर यस्ता खालका कुराहरू चाहिँ गरिन्छ कि गरिँदैन यो प्लान?
होइन, भइसकेको छ यो कुरा। योभन्दा अगाडिको सरकारहरूसँग बारम्बार कुरा भयो, त्यसमा चाहिँ अलिकति योभन्दा अगाडि एकदम धेरै इनिसिएसन लिनुभएको ब्रेन डेथको लागि त पुकार चन्द्र श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले रिटायर हुनुभएर बस्नुभएको छ। र अहिले डाक्टर कर्पूर्ण कुमार श्रेष्ठ भक्तपुर हस्पिटलको जुन हुन्छ त्यहाँ उहाँ म्यानेजिङ डाइरेक्टर हुन्छ, उहाँले पनि अहिले फेरि यो इनिसिएसन लिइराख्नु भएको छ। टिचिङ हस्पिटलकोबाट लिइरहेका छौँ, हामीले यताबाट लिइरहेका छौँ, यो सबै चिजबाट लिएका छौँ। तर पनि हामी कता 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 लस छौँ। तर अहिले चाहिँ जहाँसम्म लाग्छ हाम्रो समन्वय कता न कता एक ठाउँमा आए जस्तो देखिन्छ। र अलिकति ल्याक चाहिँ हाम्रो सोसियल जुन बुझाइ छ नि, जुन सामाजिक बुझाइ चाहिँ अझै कम छ। हामीले त्यसलाई अझै कन्भिन्स गराउन सकेका छैनौँ सोसाइटीलाई। अझै पनि हामीले ब्रेन डेथ भइसक्यो तपाईँको बिरामी आउँदैन भनेर जुन एउटा प्रोसेस हुन्छ त्यो प्रोसेस कन्भिन्स गर्न सकेका छैनौँ।
कतिपयको के हुन्छ भने प्रत्यारोपण पछाडि पनि किडनीमा समस्या देखिरहने होइन, अनि यो पिसाबमा प्रोटिन गइरहने समस्या हुन्छ। डाक्टर साहब, यो चाहिँ आफ्नो शरीरमा अरू रोग भएर त्यो समस्या भएको हो कि?
होइन, त्यो त किडनी राखेको दिनबाट किडनी बिग्रन थाल्छ, त्यसलाई हामीले क्रोनिक एलोग्राफ्ट नेफ्रोप्याथी भन्छौँ। त्यो भएर तपाईँको आफ्नै किडनीले कहिलेसम्म काम गरेको छैन, यो त अर्काको किडनी ल्याएर तपाईँको शरीरमा राखेको छ भने त्यसले सधैँ काम गर्नुपर्छ भने त छैन। फेरि किडनीको चाहिँ कस्तो हुन्छ भने आज भर्खरै राख्यो, अहिले भर्खरै बिग्रियो, निकालेर फाल्यौँ, त्यो किडनी फाल्नै पऱ्यो, अहिले भर्खरै बिग्रिन सक्छ नि त। सबै जाँच गऱ्यौँ, किडनी राख्ने भन्यो, किडनी राख्यौँ, ट्रान्सप्लान्ट गऱ्यो, ट्रान्सप्लान्ट गर्दा गर्दै त्यो किडनी कालो भएर गयो, त्यो हाइपर एक्युट रिजेक्सन भन्छौँ, त्यो किडनी चाहिँ फाल्नु पऱ्यो। फेरि अब फेरि अर्को चाहिँ के हुन्छ भने जो डोनरबाट निकालेको किडनी त्यहाँ रेसिपिएन्टमा काम गरेन, दिने मान्छेबाट निकाल्यौँ, लिने मान्छेमा काम गरेन भने फेरि लर लिने मान्छेमा जोड भन्नु त पाइएन, त्यो पनि एक्सेप्ट हुँदैन, फेरि त्यो हुन्छ। अर्को कुरा अहिले भर्खरै कहाँ किडनी राख्यौँ, ला अलि 2-4 दिन काम गरेन, त्यो भनौँ न डिलेट, अलिकति किडनीले अलिक पछाडि काम गऱ्यो भन्छ, त्यो चाहिँ त्यसरी काम गर्न सक्छ। त्यसमा चाहिँ हामीले आइदर त्यो किडनीको बायोप्सी गर्ने हो कि अथवा यो प्लाज्मा एक्सचेन्ज भन्छौँ कि जुन रगतलाई एक्सचेन्ज गर्ने हो कि अथवा अरू कुनै औषधिहरू दिने हो कि, त्यो पनि मेथडहरू नेपालमा सबै छन्, त्यो गर्यो अनि पछि काम गर्न थाल्छ। कुनै कुनै कस्तो हुन्छ भने किडनी काम गर्दै गर्दै गयो, कुनै कारणले गर्दाखेरि पिसाब सुरुमा प्रोटिन जान सुरु गर्यो, क्रियाटिन बढ्न सुरु गर्यो, बिस्तारै बिग्रिँदै गयो भन्ने हुन्छ। त्यो राखेको किडनी 2 वर्ष काम गर्छ, 10 वर्ष काम गर्छ या 20 वर्ष काम गर्छ भन्न सकिँदैन। जुन चाहिँ बिरामी इन स्टेजमा गइसक्यो त्यसको तिनवटा उपाय हुन्छ। एउटा भनेको हाम्रो डायलासिस भयो, रगतको डायलासिस। अर्को हामीले पेरिटोनियल डायलासिस बिर्सिरहेको छौँ यहाँ, पिडी भन्छौँ, त्यो चाहिँ पेटमा पानी हालेर घरमा बसेर गर्ने डायलासिस हो त्यो। अर्को ट्रान्सप्लान्ट हो। यो तिनवटा मध्ये सबभन्दा राम्रो ट्रान्सप्लान्ट हो है भनेर हामीले सम्झाउँछौँ बिरामीलाई, बिरामीले सम्झिन्छ हो भनेर, अनि बल्ल ट्रान्सप्लान्ट गर्न आउँछ। अब तर त्यो ट्रान्सप्लान्ट किडनी पनि कहिलेसम्म जान्छ भन्ने कुरो थाहा हुँदैन हामीलाई। तर एटलिस्ट बिरामी भनौँ या त्यो किडनीले 20 वर्ष काम गर्यो या 25 वर्ष काम गर्यो भने त त्यो बिरामीले जस्ट भन्नुहोस् न एउटा औषधि खाएको भरमा आफ्नो काम गरेर परिवार पालेर बस्न सक्छ नि। हाम्रो दुईवटा बिरामी छन्, उनीहरूले काठमाडौँमा ट्याक्सी चलाएर बसे, कमसेकम परिवार त पालेका छन्, नत्र भने त हरेक हप्ताको 3 चोटि डायलिसिस गर्न आउँथे, अरूले परिवारले उनलाई पाल्न पर्थ्यो, समस्या थियो। अहिले कमसेकम उसले आफूले कमाएर सरकारले दिएको अनुदान औषधि खाएको छ, सरकारी अस्पतालमा गएर चेक गरेको छ र ट्याक्सी चलाएर आफ्नो जीविका गुजारा गरेको छ भनेपछि कमसेकम उसको लाइफ स्ट्यान्डर्ड त बढ्यो। त्यो भएको हुनाले यसको सबैभन्दा राम्रो उपाय त किडनी ट्रान्सप्लान्ट हो, हामीले प्रमोट गर्ने त त्यसमै हो। तर पनि अब अलिकति डोनर पुल भयो, कति छ डोनर, अनि फेरि अलिकति कस्टको इस्यु भयो, यसले गर्दा हामीले त्यहाँसम्म पुस गर्न सकेको छ।
प्रत्यारोपण पछाडि चाहिँ हामीले कति समयसम्म औषधि खानु धेरै सुनिन्छ, महँगो हुन्छ होइन, अब लाइफ टाइम खानुपर्छ,
लाइफ लङ खानुपर्छ। तर सरकारले मैले फेरि भने कि किडनीको हिसाबमा ठ्याक्कै राज्यले कहीँ गएर किडनीका बिरामीलाई ठग्यो भन्ने ठाउँ चाहिँ छैन आजको दिनमा,
राज्यले सहयोग गरिरहेछ।
छैन। तपाईँले अब कहिले पनि इन्सुरेन्स यति धेरै छ हाम्रो देशमा होइन, इन्सुरेन्स चाहिँ तपाईँको केमा डिपेन्ड गर्नुपर्छ भन्दाखेरि तपाईँले के दिनुभयो राज्यलाई, कति ट्याक्स दिनुभयो, कति काम गर्नुभयो सोसाइटीमा, त्यो अनुसार इन्सुरेन्स हुने हो नि त। तर हाम्रोमा त गाउँमा या सहरमा त्यत्तिकै बसेर पनि एउटा उमेर गएपछि त्यसलाई हामीले राज्यले इन्स्योर गरिदिएको छ। त्यस्तै अब डायलिसिस गर्ने बिरामीलाई कहिले पनि राज्यले तेरो इन्कम कति छ, तेरो 4-5 वटा घर छन् कि छैनन्, त 10-12 करोडको गाडी चढ्छ चढ्दैन भनेर सोधे छैन। हामीले के गर्छौँ, डाक्टरले यो बिरामीलाई हामीले डायलिसिस गरेका छौँ मात्रै लेख्छौँ। हाम्रो डाक्टरको हकमा त्यो बिरामी गरिब हो या धनी हो या निमु त्यो विपन्न हो, त्यो हाम्रो हकमा छैन। अनि राज्यले त्यसलाई के बनाउँछ, फेरि विपन्न बनाएर पठाउँछ, उसले त राज्यबाट फाइदा लिएकै छ। त्यो भएर म चाहिँ अझै पनि भन्दिनँ, राज्यले जति दिनुपर्ने त्यति नै दिएको छ, तर कतै न कतै त्यो समन्वयको अलिकति कमी छ। त्यसलाई गर्न सक्यो भने किडनीको क्षेत्रमा अलिकति धेरै नै गर्न सक्छौँ, एउटा कुरा। अर्को कुरा हामीले चाहिँ राज्यले उपचारमा त धेरै नै खर्च गरेको छ, जुन चाहिँ हामीले रोकथाम भन्छौँ नि, प्रोफिलाक्सिस, त्यसमा चाहिँ राज्यले एकदमै नेग्लेक्ट गरिरहेको छ। यहाँ चाहिँ प्रोफिलाक्सिस भएको छैन। त्यो भएर राज्यले आफ्नो संयन्त्र सम्पूर्णै प्रयोग गरेर गाउँ गाउँ वडा वडामा मान्छे पुर्याएर कमसेकम ब्लड प्रेसर नापिदियो, सुगर नापिदियो, पिसाब एउटा मात्रै चेक गरिदियो भने पनि धेरै हदसम्म हामीले यो जुन अहिलेका जति राज्यको खर्च भइरहेछ यो धेरै हदसम्म रोक्न सक्छौँ।
प्रिभेन्सन is better than केयरतिर चाहिँ
यतातिर हामी जानै पर्ने हुन्छ।
यो चाहिँ किन गर्न नसकिएको डाक्टर साहब?
अब
हामीसँग संरचना पनि त्यही अनुसार स्ट्रक्चरहरू त बनेकै छन्, तर पनि किन गर्न सकिया छैन?
स्ट्रक्चर बनेको छ, तर पनि यहाँ कस्तो भइदियो भने कतिलाई गर्ने भन्ने कुरा हो। अब हामीले या त क्यालेन्डर, स्वास्थ्य मन्त्रालयले क्यालेन्डरै बनाएर ल आज यो जिल्लामा भनौँ न वर्षको दुईचोटि गरेर यो जिल्लामा यो पटक, यो जिल्लामा यो पटक भनेर अब सबै मासलाई त क्यालेन्डर गर्न सक्दैन, 3 करोडकै पिसाब चेक गर्न सकिँदैन। कमसेकम त्यहाँबाट एउटा स्याम्पल लिएर आएर यति पेसेन्ट यति पपुलेसन हाम्रो चाहिँ बिरामी छ है, यसरी गरौँ भनेर एउटा ऊ चाहिँ गराउनु सक्थ्यो। त्यहाँ पनि हाम्रो भएको छैन अलिकति, र जति भएका छन् ती पनि कहीँ रेकर्ड छैनन्। फेरि त्यो रेकर्ड कहीँ एउटा सिस्टम भइदियो भने कमसेकम ल्याबमा आएका, प्राइभेट ल्याबमा आउन् या सरकारी ल्याबमा आउन्, जहाँ आएका पनि कमसेकम पिसाबमा प्रोटिन देखियो भने त्यो चाहिँ कतै न कतै एउटा रेकर्ड गरेर सेन्ट्रली लोकेट गर्ने हो अथवा कतै त्यो कुनै लोकल बडीलाई मात्रै इन्फर्म गर्ने हो कि वडालाई, या त्यो हस्पिटलको आफ्नो रेकर्ड कुनै वडाले लाने हो कि, त्यस्तोसम्म गर्न पानी हुन्थ्यो। तर यहाँ त कस्तो छ भने हाम्रो हस्पिटलमा पनि त्यो रेकर्ड भेट्न गाह्रो हुन्छ। कतिको पिसाबमा प्रोटिन देखियो सिग्निफिकेन्टली, कति अरू केही जाँचहरू गर्नुपर्छ कि भनेर हामीलाई कहीँ कहीँ पनि रेकर्ड छैन।
अनि अर्को कुरा भने चाहिँ जुन यो केटा मान्छेहरूको छ नि स्टोन चाहिँ, अब केटी मान्छेहरूको चाहिँ बढी पिसाबबाट त्यो प्रोटिन जाने समस्याहरू अलिक बढी देखिन्छ होइन, अन्त केटाको नि होला।
कतिपय रोगमा यस्तो छ हजुर, अब प्रेसर हेरौँ, डायबिटिज हेरौँ भने त त्यसको रेसियो अलिक फरक हुनसक्छ। अटो इम्युन डिजिज जुन हुन्छ, बाथका रोगहरू हुन्छन्, विभिन्न कारणहरू हुन्छन्, त्यस्ता डिजिजहरू चाहिँ केटी मान्छेमा बढी हुन्छ। हामीले एउटा SLE भन्छौँ, सिस्टेमिक लुपस इरिथेमाटोसस भन्छौँ। 10 जना के रोगी ल्यायो भने लगभग 9 जना केटी मान्छे, 1 जना केटा मान्छे हुनसक्छ। त्यसले बिगार्ने केटी, त्यसको बिगार्ने रोगहरू त केटी मान्छेमा बढी हुने भयो। अर्को कुरा केटी मान्छेहरू एकदम धेरै सोसियल अब्स्ट्रक्सन भनौँ, फिजिकल अब्स्ट्रक्सन भनौँ, यी सबै चिजबाट गुज्रेका हुन्छन् बिचरा। बच्चा पाउँदाखेरिको त्यो ट्रमा भनौँ, यी सबै चिजहरूबाट त केटी मान्छे गुज्रेका हुन्छन्। सायद यसले गर्दा पनि होला कति अब भनौँ न कति आमा बन्न लागेको छोरी मान्छेहरू या कति बच्चा पाउँदाखेरिका छोरी मान्छेहरूको किडनी बिग्रेको पनि देखेका छौँ हामीले। कतिको त ट्रान्सप्लान्ट पनि गर्नु परेको छ, होइन, त्यस्तो छ। यो सबै चिज होला कुनै न कुनै सोसाइटी कतै न कतै यी अब्सट्याकल्सहरूले गर्दाखेरि होला। त्यो चाहिँ कति रोगहरू चाहिँ हो तपाईँले भने जस्तै केटी मान्छेमा अलिक बढी हुन्छ, बाथका रोगहरू अलिक बढी हुन्छ जसले किडनी बिगार्छन्।
हाम्रो हरेक कुरा चाहिँ खानासँग पनि रिलेटेड हुन्छ होइन, खानाबाट नै हामीले पोइजन खाइरहेछौँ कि अब हाम्रो बडीलाई चाहिने राम्रो कुरा खाइरहेछौँ।
छ छ छ
हाइजिनको चाहिँ कस्तो रोल हुन्छ यो हाम्रो
हाइजिन पनि छ रोल, किनभने हाइजिनमा पनि अब त्यही त हाइजिनले गर्दाखेरि जुन तपाईँलाई डायरिया भोमिटिङ हुन्छ या हाइजिनले गर्दा अरू रोगहरू इन्फेक्सनहरू हुन्छन्, त्यसले पनि त किडनीमा बिगार्न सक्छ।
किडनीलाई बिगार्नमा चाहिँ?
विशेष गरी डायरिया भोमिटिङको पानी नपुगेर सुकेर भनौँ, मान्छे सुकेर शरीरमा पानी नपुगेर ब्लड प्रेसर कम भएर किडनीमा जानुपर्ने रगत जुन सप्लाई हुन्छ त्यो रगत पुरा नपुगेर किडनी बिग्रिन सक्छ, त्यो चाहिँ हुन्छ। अर्को हाइजिनले हुनसक्ने इन्फेक्सनहरू भए, इन्फेक्सन भएर शरीरभरि इन्फेक्सन फैलिएर सेप्सिस भन्छौँ, त्यस्तो किसिमले गर्दाखेरि किडनी बिग्रिन सक्छ। अघि मैले भनिहालेँ तपाईँलाई AKI acute kidney injury हुनसक्छ। यस्ता हाइजिनमा पनि यो चाहिँ समस्या छ।
एक्कासी हाम्रो किडनी बिग्रियो भने चाहिँ हामीले त्यसको उपचार गरेर पहिलाकै अवस्था फर्काउन सकिन्छ डाक्टर साहब?
अब सबैलाई त होइन, तर मेजोरिटी जो हुन्छन् यदि त्यो किडनी अहिले भर्खरै बिग्रेर सही उपचार पायो, टाइमली उपचार भयो भने मेजोरिटीको किडनी चाहिँ फर्किन्छ।
सबै चाहिँ फर्किँदैन।
सधैँ सबै त दुनियाँमा कहीँ पनि फर्किन्छ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अन्तिममा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि र अब अहिले नयाँ सरकार बनिरहेछ, नयाँ बुझ्ने मान्छेहरू आइरहेछन् होइन, हाम्रो स्वास्थ्य प्रणाली चाहिँ कसरी अगाडि बढ्नु पर्ला, के छ यहाँको सुझाव बताइदिनु।
बुझ्ने मान्छे त पहिला पनि थिए, नबुझ्ने मान्छे छैन, त्यो भयो।
कार्यान्वयन भएनन्।
तर जुन स्वास्थ्य प्रणालीमा फेरि पनि भन्छु, हाम्रो जति पनि हामीले किडनीको पेसेन्टलाई सर्भिस गरेका छौँ या किडनीको बिरामीलाई हामीले जति सपोर्ट गरेका छौँ त्यो चाहिँ सिङ्क्रोनाइज हुनु पऱ्यो। त्यो चाहिँ एकदमै राम्रो सर्भिस दिएछौँ हामीले, एकदमै राज्यले एकदमै ठुलो लगानी गरेको छ। यहाँभन्दा बढी लगानी गर्ने राज्य सायद अब त असमर्थ पनि होला, त्यो हामीले समर्थ होला भनेर भन्दिनँ। तर यो सबैलाई हामीले फेरि बिमामै लगेर जोडेर या त्यो मान्छेले राज्यलाई कति दियो र उसलाई कति दिने भन्ने आधारमा पछि गएर दसौँ बिसौँ वर्षपछि जब सबै रोजगार हुन्छन्, सबैले ट्याक्स तिर्न थाल्छन्, त्यो ट्याक्सको आधारमा सायद राज्यले त्यो गर्ला, त्यो अर्कै कुरा भयो। अहिले चाहिँ कमसेकम हाम्रो पर्सनल लेभलमा प्रशस्त मात्रामा पानी खाने, आफूलाई हाइड्रेसन राखिराख्ने, सुगर प्रेसर कन्ट्रोल गर्ने, किडनी बिग्रिने औषधिहरू नखाने, जथाभावी नदुख्ने औषधिहरूको प्रयोग नगर्ने र बेला बेलामा उमेर पुगेको, सडन उमेर पुगेको या रोग लागेको मान्छेले बेला बेलामा आफ्नो किडनी मृगौला जाँच गरिराख्ने, कमसेकम एउटा पिसाबको मात्रै जाँच गरेर आफू स्वस्थ रहनुभयो भने पनि, तपाईँ स्वस्थ रहनुभयो पनि राज्यमाथि तपाईँले गरेको ठुलो then हुन्छ। किनभने राज्यले तपाईँ बिग्रिनु भने राज्यले तपाईँमाथि ठुलो लगानी गर्छ, त्यो लगानीबाट बच्न सकिन्छ र तपाईँको परिवार पनि बच्छ। त्यसरी चाहिँ स्वस्थ रहनु होला।
कार्यक्रममा समय दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।